ओके, आज चाहिँ अब यी सेटअपहरू यताउता देख्दाखेरि एकदम धनीवाला पोडकास्ट जस्तो छ आजको चाहिँ। किन भन्दाखेरि म आज सेन्डबीको अफिस हेड क्वार्टरै हो नि त यता होइन, हेड अफिस के अरे एइदोमा आएको छु।
हेड अफिस।
तपाईँहरूले हाम्रो भिडियोमा चाहिँ त्यो सेन्डबी देख्नुहुन्थ्यो होला नि, टक्क पछाडि यता तलतिर कहिले कहिले यतातिर होइन, लगभग 2 वर्ष जस्तो हुन लाग्यो। दाईहरूलाई यसरी भेट्ने मौका नि जुरेको थिएन। आज चाहिँ यता दाईलाई भेट्न आएको बेलामा ल एउटा यसो सुट पनि हानौँ, एकछिन हल्का कुरा गरौँ दाजुभाइ भनेर म चाहिँ सेटअप चाहिँ बोकेर आएको थिएँ। त्यही भएर अब आज चाहिँ छोटो कुराकानी हुन्छ, रेमिटान्स सम्बन्धी कुरा हुन्छ, हाम्रो सेन्डबी सम्बन्धी कुरा हुन्छ हाम्रो दाईहरूसँग है। ल स्वागत छ दाई।
ल thank you so much यार।
Thank you, thank you.
दाई स्वागत छ तपाईँहरूलाई।
अब फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ थग लाइफ कोरियाले चाहिँ लाइक सेन्डबीको लागि चाहिँ धेरै नै सपोर्ट गरेको छ होइन। मलाई भाइले एउटा कुरा भने याद आउँछ कि एउटा त्यो मिलियन भ्यू चाहिँ कुन चाहिँ गएको भिडियोमा चाहिँ दाइ त्यो सेन्डबी चाहिँ यसरी यसरी घुमिरहेको छ होइन, त्यो चाहिँ हजुरबाउ नातिसम्मकोले थाहा पाउँछ होला, त्यो पछिसम्म रहिरहन्छ नोट।
7 पुस्तासम्म जान्छ नि दाइ। किन?
समहाउ त्यो जोक्स अपार्ट, लाइक थग लाइफ कोरियालाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
र आज पनि अब भाइ आएर चाहिँ यसरी 81 हाम्रो चाहिँ ल गरौँ त एकछिन सर्ट इन्फर्मेसन एउटा अहिले सेन्डबी रेमिटेन्सको मात्रै नभएर एउटा रेमिटेन्स फिल्डमा जुन अहिले इस्युजहरू आइरहेको छ त्यसको लागि पनि क्याच हुने हिसाबले र केही जेनरल नलेज हुने हिसाबले चाहिँ एउटा सानो भिडियो गरौँ न त, पोडकास्ट गरौँ न त भनेर इन्भाइट गरेँ।
हजुर हस् दाइ, मलाई चाहिँ अब एक मेन मलाई अब त्यस्तो यस्तो फर्मल क्वेसनहरू त्यस्तो चाहिँ खासै सोध्न आउनु दाइ होइन।
Thank you so much.
मेरो मनमा मेरो माइन्डमा जे होस् अरूलाई पनि रिलेटेड हुनेवाला क्वेसनहरू चाहिँ एक दुईवटा गर्छु दाइ।
ल
मेन भनेको यो रेमिटको रेट केले डिसाइड गर्छ दाइ? यो मलाई मात्रै होइन, यो सबैले थाहा नभएको कुरा रहेछ कि मेन घटबड हुन्छ नि।
यो
सो
मेन त अझ मैले यसो विचार गरेको केटाहरूले पनि भनेन, स्यालेरी आउने बेलामा मान्छे माथि जान्छ आयो त्यो रेट, अनि फेरि स्यालेरी उस गरेपछि फेरि बिचमा आउँछ तल आउँछ, त्यो चाहिँ केले डिसाइड गर्छ दाइ खास रेट चाहिँ?
ठिक
मल्टिपल रिजन्स छ है।
हजुर
मल्टिपल रिजन्स एउटा म एकदम सिम्पल सबैजनाले बुझ्ने हिसाबले चाहिँ एउटा सानो भन्छु, त्यसपछि अझ यसको डिटेलमा दाइले भन्नुहुन्छ।
अँ
ल अफ डिमान्ड र ल अफ सप्लाई भने जस्तो हाम्रो जुन यो स्यालेरी टाइमहरूको टाइम छ नि, त्यो बेलामा पैसाको फ्लो कतिको हुन्छ होइन, त्यो ट्रान्जेक्सन हामीले त्यो एकचोटि इन्टरनेसनल्सकै यस ग्राफमै हेऱ्यो भने पनि यो टाइममा जब त्यो ल अफ डिमान्ड र सप्लाई भने नि मैले बजारमा नि जे कुराको डिमान्ड बढी हुन्छ त्यो महँगो हुँदै जान्छ, जब त्यसको डिमान्ड कम हुँदै जान्छ त्यसको घट्दै जान्छ भने जस्तो त्यो एउटा ग्राफको हिसाबले पैसाको फ्लोको हिसाबले पनि थोरै त्यसमा म्याटर गर्छ भने अरू भनेको चाहिँ अब
हजुर
डलर र
जस्तै डलरको भयो होइन, डलरमा पनि यस्तो हुन्छ कि हिजोको रेट र आजको रेट फरक छ नि त होइन, रेमिटेन्सहरू फरक फरक छन्। सो सेन्डबीले मानौ हिजोको रेटमा किन्यो अरे डलर होइन, हजार लाइक के अरे 2 लाख डलर 5 लाख डलर किन्यो अरे होइन।
हजुर हजुर
अब त्यो किनेर राखिरहिसकेपछि त त्यो त हिजोको रेट भइसकेपछि त हामीले त त्यही अनुसारको रेट हाम्रो एपमा निकाल्नु पर्ने भयो होइन।
हजुर हजुर
अब अरू कुनै कम्प्युटरले आजको रेटको निकाल्यो अरे, आजको रेटमा किन्यो अरे डलर भनेपछि डेफिनेटली त्यहाँ पनि अलिकति डिफ्रेन्स चाहिँ आउने भयो होइन।
आउँछ आउँछ।
त्यो सँगसँगै अरू पनि अब धेरै कुराहरू छन्, अब दाइले सिम्पल
हजुर
होइन, मेन चाहिँ अब हामी त्यही बुझ्ने हिसाबले भन्नु पऱ्यो होइन।
वेमा बुझ्ने हिसाबले बुझाइदिनु।
त्यही हो, मेन कुरो भनेको चाहिँ, पहिलो कुरो भनेको चाहिँ हामीले कुनै पनि रेमिटेन्स कम्पनी छ भने उसले चाहिँ नेपाल पैसा पठाउनको लागि चाहिँ हामीले अब यहाँबाट कोरियन वान हो, सबै कम्पनीसँग कोरियन वान हुन्छ, उसले डलर किन्न पर्छ क्या होइन। नेपाल डाइरेक्ट रुपिसमा कन्भर्ट हुँदैन, पहिले डलर किनेर अनि डलर पठाएर उता कन्भर्ट भएर उता नेपाली रुपिसमा हामीले उता डिपोजिट गर्छ होइन।
हजुर
भनेपछि डलर किन्नु पऱ्यो, पहिलो कुरो इम्पोर्टेन्ट कुरो त्यो। अनि डलर र कोरियन वानको चाहिँ जहिले पनि रेट फ्लक्चुएट भइरहेको हुन्छ क्या प्रत्येक 5-5 मिनटमा।
आफूले नि हेरेर होला नि यस्तो यस्तो हाल्न हाम्रो
अँ नि कहाँ
अब इन्टरनेसनल मार्केटमा होइन डलरको भाउ कस्तो भइरहेछ, कोरियन वानसँग कसरी चलिरहेछ, त्यो प्रत्येक 5 मिनट 2-4 मिनटमा त्यो फ्लक्चुएट भइरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ।
घन्टौँमा
त्यसको आधारमा रेटको चाहिँ कस्तो हो भने, अनि अब हामीले किन्दाखेरि अब अहिले 2 बजे हामीले डलर किन्यौँ, अब अर्को रेमिटेन्स कम्पनीले 3 बजे किन्यो भने पनि त्यो एक घन्टामा पनि अलग अलग रेटमा डलर किन्ने हुन्छ क्या।
हजुर
हामीले अलग रेटमा किन्यौँ, उनीहरूले अलग रेटमा किन्यो।
कम्पनीको गोल भने प्रफिट हो। अब हामीले महँगोमा किनेको छ भने त अब सस्तोमा गएर घाटामा गएर त गर्नु भएन
पर्फेक्ट त पर्फेक्ट।
हो, त्यही भएर पहिले मैले भनेको इन्टरनेसनल्ली नै पहिले चाहिँ डलर र कोरियन वानको चाहिँ डिमान्ड र सप्लाई उसले भने जस्तो
होइन।
हजुर
के भइरहेछ त्यो इम्पोर्टेन्ट कुरा भयो। त्यसपछि रेमिटेन्स कम्पनीहरूले त्यो डलर भइरहेको लोकल प्राइस जुन अहिले चलिरहेछ त्यसमा कुन रेटमा किन्यो त्यो दोस्रो पार्ट भयो होइन, दुई नम्बरमा त्यो भयो।
हजुर
अनि तेस्रोमा भनेको चाहिँ उसले भने जस्तो चाहिँ अहिले फेरि अब कम्पनी चाहिँ कति सानो हो कि ठुलो हो कि, उसको अपरेटिङ कस्ट कति छ होइन, कति त्यहाँनिर ऊ छ, त्यसको आधारमा चाहिँ उनीहरूले आफ्नो रेटलाई उ गर्ने भयो क्या, क्याटेगराइज गर्ने भयो, मार्जिन आफ्नो, किनभने जति अब किनेको छ आफ्नो सबै चिज हेरेर त्यसमा मार्जिन राख्नु पऱ्यो।
मार्जिन राखेर गर्ने।
जस्तो अब हामीले नेपालमा पनि एकदम बुझ्ने भाषामा भन्दाखेरि अब त्यो जुत्ता पसल छ भने एउटा सानो जुत्ता पसल छ, न्यु रोडमा जुत्ता पसल छ होइन, यहाँ ठाउँमेलमा जुत्ता पसल छ या के अरे किङ्सवेमा छ भने त्यसको अलग अलग रेन्ट हुन्छ, अलग अलग होइन मान्छेको के अरे त्यहाँको अपरेटिङ कस्ट हुन्छ।
ओभरअलमा बिजनेस क्यालकुलेसन
अनि त्यो भएपछि के हुन्छ भने त्यो एउटै जुत्ता छ राखे चार ठाउँमा राख्यो भने पनि अलग अलग प्राइस भइदिन्छ क्या कहिलेकाहीँ होइन।
सही हो।
त्यो भएकोले गर्दाखेरि चाहिँ अब यहाँ पनि त्यही नै कुरा आउँछ क्या, ठुलो साइजको अब कम्पनी हो होइन, त्यही अनुसार ऊ छ भने अलिकति कस्ट पनि बढी हुन्छ, त्यही अनुसार उ गर्नुपर्ने हुन्छ होइन, त्यसरी पनि।
हजुर। हामी त त्यही सोच्ने कि, मैले त के सोच्थेँ दाइ, त्यही सोध्थेँ क्या, अब डलर स्ट्रङ भयो भने यता रेट बढ्ने, मेरो त्यत्तिकै अब नर्मली सोद्धाखेरि त।
अनि हो त्यही त कोरियन वन र उसको चाहिँ मेन कुरो चाहिँ त्यही हो। जस्तो मैले भन्न खोजेको अब अहिले 10 लाखको एक सिला भनौँ न, 10 लाखको 10 लाख 5 हजार 10 हजार छ भने लगभग लगभग सबै रेमिटेन्सको त्यही हो, 2-4 हजार तलमाथि, 5 4-5 हजार 10 हजार कोरियन वानको तलमाथि छ होइन।
हजुर
अब 10-50 पुग्दाखेरि सबैको फेरि 10-50कै वरपरै हुन्छ क्या, तर अब कोही 10-50 र 10-10 त हुँदैन नि त।
हजुर
अब कस्टमरहरूलाई चाहिँ के छ भने ठ्याक्कै त्यो स्यालेरी टाइममै चाहिँ एक्सपेन्सिभ हुन्छ, अरू बेला अलिक हुन्छ कि भन्ने पनि लाग्छ, त्यो
एक्सपेन्सिभ भयो भन्ने हुन्छ।
हजुर।
हुँदैन, त्यो मात्रै हो होइन। जस्तो यो अब यति इक्जाम्पल चाहिँ यही महिना हेर्नुहुन्छ भने स्यालेरी टाइममा 10 देखि 20 तारिक भनेको अहिले 50-60 चलिरहेको रेट घटेर 21 घटेर आएको छ।
ओए, अर्को चाहिँ एउटा मलाई ठ्याक्कै याद आयो, हाम्रो नेपालको चाहिँ फेडान रेट भनेर हुन्छ कि।
के हो त्यो भनेको?
फेडान रेट भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ दिने डलरको लागि भनेर दिने रेट हो कि रेमिटेन्स कम्पनीहरूको लागि, इभन ब्याङ्कहरूको लागि पनि।
हजुर।
सो दिनमा दुई टाइम हुन्छ क्या दाइ त्यो होइन?
हो
सो दुई टाइममा हुँदाखेरि मर्निङ टाइममा पऱ्यो कि इभिनिङ टाइमकोमा पऱ्यो, त्यसमा पनि अलिकति डिफ्रेन्सेसहरू आउन सक्छ है। त्यति हो, त्यो पछि डिटेलमा बुझौँ।
जस्तो हाम्रो जस्तो
कहिलेकाहीँ त त्यही हुने कि अब आज पैसा पठाएन भोलिपल्ट फेरि मानन दुई मान घटेको छ है भन्ने हुन्छ कि दाइ।
हो हो त्यो चाहिँ मतलब के अरे उसमा चाहिँ वर्ल्डमा चाहिँ डलर उसको कसरी चलिरहेछ भन्ने कुराले हो, त्यो चाहिँ एकदम धेरै डिफ्रेन्स आउने भनेको चाहिँ त्यसले हो।
हजुर। अनि यो कोरियामा मलाई एउटा कुरा चाहिँ के चित्त बुझ्दैन भन्दा अब यहीँ अफिसमा आएर भने है चित्त नबुझ्ने कुरा, जे होस् अहिले कोरियामा रेमिट कम्पनीहरू त टन्नै रहेछ कि च्याउ उम्रे जस्तो
भनौँ न भनौँ।
छ छ
छ।
जत्ता हेऱ्यो नि। अनि रेमिटको तपाईँले दर्ता गर्नुभयो गर्नुभयो भन्दै आउने होइन। म चाहिँ एकचोटि त फ्रस्ट्रेटै भएको क्या दाइ, जहाँ गयो नि दर्ता गर्नु पर्यो रेमिट भन्दै आएका छन् है, मोबाइल पसलमा गयो नि दर्ता गराइदिएका छन्, यता मार्टमा गयो नि दर्ता गराइदिएका छन् होइन।
ओ
खास त्यो दर्ता गराउनु भन्दा नि मान्छेले त युज गरोस् होइन, लङ टर्मसम्म युज गरोस् भन्ने कुरा नि त हो।
राइट,
त्यो कुरा चाहिँ मैले तिनीहरूको बुझिनँ क्या, मान्छे मात्रै धेरै बनाम अथवा लङ टर्मसम्म लैजाऊँ भन्ने त्यो वाला गोल हुनुपर्ने हो नि त मान्छेहरूको, कम्पनीहरूको होइन त।
ओ
दर्ता मात्रै गराएर उसले ल दर्ता भयो, ऊ चाहिँ जोइन भयो, उसले युजै गरेन, त्यसको के काम भयो त होइन।
एक्ज्याक्टली। सो यो
हो त्यो कुरा चाहिँ मलाई अलिकता चाहिँ चित्त बुझेन क्या, दर्ता गराइ छोडिदिएँ क्या, सकियो।
कुरा सोच्न पर्ने बाध्य बनाउने कुरा भनिदियो भाइले होइन।
हजुर दाइ।
रियालिटी के हो भन्दाखेरि वेज अफ मार्केटिङ भयो है, टाइप अफ मार्केटिङ भनौँ, एउटा अनलाइन मार्केटिङ भयो जुन हाम्रो धेरैजनाले गरिरहेको हुन्छ, डिफ्रेन्ट कन्टेन्ट बनाएर मार्केटिङ गरेर हुन्छ कि सेलिब्रेटी युज गरेर हुन्छ कि होइन, त्यस पछाडि कुनै प्रमोसनहरू राखेर हुन्छ कि कुनै टिकटकहरू बनाएर हुन्छ कि होइन, एउटा ट्रेन्डिङमा आएको कुराहरू, त्यो भने अनलाइन मार्केटिङ भयो, त्यो आफ्नो ठाउँमा भइहाल्यो, क्विजहरू राख्ने यताउता।
हजुर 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 हजुर
अफलाइन मार्केटिङमा भनेको कस्तो भइदियो भन्दाखेरि हामीले जेनरली गर्ने भनेको चाहिँ कुनै इभेन्टहरू भइरहेछ होइन, अब आउने हप्ता हाम्रो फाजुमा फिल्म चल्दैछ होइन, सो त्यसमा गएर गर्ने, उहाँहरूको एउटा इन्भिटेसन, अर्गनाइजरबाट इन्भिटेसन हुन्छ, हामी त्यहाँ जान्छौँ।
हजुर।
साकेला प्रोग्रामहरूदेखि लिएर धेरैवटा प्रोग्रामहरू हुन्छ, फुटबल हुन्छ, स्पोर्ट्सको पनि हुन्छ। सो त्यसमा गएर गर्ने एउटा मार्केटिङ, अफलाइन मार्केटिङ क्याटेगोरी मध्येबाट त्यसको पनि पार्टमा जाने हो भने चाहिँ आफूले भने जस्तो मोबाइल सपमा फोन किन्न गएको छ यहाँ, तर त्यहाँनिर एउटा अब जे भए पनि मेजोरिटी चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी नै हुन्छ होइन।
फोन किन्न गएको छ, उहाँ दर्ता गराएर पठाइदिएको छ। हजुर।
सो आएर बसेर चाहिँ तपाईँको हजुरको सेन्डीको या त कुनै रेमिटेन्सको खाता छ कि छैन भन्ने हुन्छ, कुनै रेस्टुरेन्टमा खाना खानु बसिरहेको हुन्छ, एक्कासी अर्को टेबलबाट हजुरको छ कि छैन रेमिटेन्स अकाउन्ट भनेर आउँछ होइन।
अँ दाइ मैले एकैचोटि रोकेँ होइन, त्यो त मलाई त्यो दर्ता गर्नुभयो कि होइन, मलाई त एप खोलेर देखाउनु त धरी भन्यो कि दाइ। एप खोलेर मैले फोनको लक खोलेर उसलाई देखाउनु पऱ्यो अरे।
छ कि छैन भन्दाखेरि
त्यो चाहिँ म पागल भएको के।
अब यस्तो छ, यसलाई आफूले आफ्नो वेमा एज अ कस्टमरको पोइन्ट अफ भ्यूबाट लिनुको लागि एकदम राइट हो होइन, तर एज अ लाइक अर्को पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ मलाई चाहिँ मेरो आफ्नो पर्सनल फिलिङ चाहिँ के लाग्छ भन्दाखेरि जो मान्छे आएर आफूसँग त्यसरी बोलेको छ नि, त्यो रहरले होइन, कहिलेकाहीँ बाध्यताले नै हुन्छ कि।
हजुर हजुर
किन कस्तो खालको बाध्यता आउँछ भन्दाखेरि अहिले कोरियामा स्टुडेन्ट इस्युजहरू धेरै आइरहेछ, काम नपाउने इस्युजहरू धेरै छ। त्यो मध्येबाट कोही भाइ या बहिनीहरूले या त कुनै पनि हामी रेमिटेन्स फिल्डको स्टाफको मान्छेहरू गएको हुन्छौँ होइन, हामीलाई पनि एउटा टार्गेट हुन्छ, हाम्रो पनि यतिवटा चाहिँ बनाउनु पर्छ है, यो ठाउँमा गएपछि हामी यसरी चाहिँ काम गर्छौँ है भनेर हामीले पहिल्यै रिपोर्टिङ गरेर गएको हुन्छौँ होइन। त्यो रिपोर्टिङ गरेर जाँदाखेरि त्यो रिजल्ट आएन भने सायद त्यो अवस्थामा पनि आउन पर्ने अवस्था हुनसक्छ।
पर्फर्मेन्स।
र अर्को मेजोरिटी आफूले देख्यो भने चाहिँ त्यो भाइ बहिनीहरू हो होइन, जोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा आफ्नो मन्थली रुम रेन्ट होइन, आफ्नो लिभिङ कस्टलाई मात्रै म्यानेज गर्नको लागि भए पनि उनीहरूले त्यो एउटा पार्ट टाइम गरिरहेको हुनसक्छ कि।
हो, भाइ बहिनी।
भनेपछि उनीहरूले त्यो उनीहरूलाई पनि आफ्नो एउटा छुट्टै उसमा बस्न रहर होला, तर उनीहरूले आएर त्यो गर्नुको रिजन पनि एउटा भनौँ न हाम्रै समाजभित्रै भएको समस्याहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो इस्युजहरू हुनसक्छ।
एक हिसाबले त जाए।
तर आफूले भने जस्तो हामी हरेक रेमिटेन्सको चाहिँ गोल भनेको चाहिँ लङ टर्म युजर्स नै हुन्छ।
हजुर
सो म सबैको प्रतिनिधि गरेर भन्नुभन्दा पनि अहिलेको लागि चाहिँ अब सेन्डबीकै प्रतिनिधि भएर भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी गरिरहेको छौँ भन्दाखेरि तपाईँको अफलाइन एक्टिभिटिजहरूमा जाँदाखेरि पनि हामी अकाउन्ट क्रिएट गर्छौँ, केही अमाउन्ट मिल्यो भने हामीले क्यासब्याक दिइरहेछौँ, एकचोटि प्रयोग गरेर हेर्नुहोस्।
हजुर
हाम्रो कस्टमर सर्भिसमा अहिले हाम्रो सबिन, त्यसपछि हाम्रो सुनिल दाईहरू हुनुहुन्छ होइन, एकचोटि प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरूलाई हाम्रो सर्भिस राम्रो लाग्यो भोलिको दिनमा प्रयोग गर्दै जानुहोस्, रेट राम्रो लाग्यो, सेवा राम्रो लाग्यो अगाडि प्रयोग गर्दै जानुहोस्, मन लागेन भने गर्नै पर्छ भन्ने चाहिँ भएन।
हजुर
हामीले जसो अफलाइनमै जाँदाखेरि पनि, इभेन्टहरूमा यस्तोमा जाँदाखेरि पनि हामीले फोर्स चाहिँ गर्दैनौँ, त्यो एपै
हजुर। एपै खोलेर देखाउनुहोस्।
हामीले रिक्वेस्ट चाहिँ गर्छौँ एकचोटि।
मलाई लिटरली भनेन क्या त मोबाइल पसलमा।
होइन, त्यो हामीले रिक्वेस्ट चाहिँ गर्छौँ एकचोटि सेन्डबीको छ, हामीले एकचोटि दर्ता गर्नुहोस् भनेर चाहिँ हामीले भन्छौँ होइन।
होइन बुझ्छौँ बुझ्छौँ। अब त्यो कहिलेकाहीँ चाहिँ त्यो अब बाध्यताले
अनि
हजुर हजुर।
होइन त्यो बुझिदिनुपर्छ। जस्तै
त्यो होइन यस्तो क्या त, अब नर्मली चिल मोडमा गयो भने कहिलेकाहीँ फेरि हल्का आफै नै स्ट्रेसमा हिँडिराखेको हुन्छ नि त, के हुन्छ के हुन्छ आफ्नो मुड खराब भएको हुन्छ, कहिलेकाहीँ चाहिँ टिन्न नै हुने के।
मैले यसमा जोइन गर्न चाहेँ, अहिले केस भइरहेको छ जुन त्यो स्क्यामिङ केस होइन, त्यही कुरामा चाहिँ मैले यो कुरा चाहिँ अहिले चाहिँ कन्फर्मेसन भएकै अब यस्तो राम्रो लोकप्रिय उसबाट चाहिँ प्लेटफर्मबाट चाहिँ भन्न चाहेँ।
हजुर हजुर हजुर
त्यसरी आउने भाइ बहिनी या त तपाईँको त्यसरी आउने स्टाफहरू चाहिँ सायद लङ टर्मको नहुन सक्छ, एक दुई दिन, एक हप्ता, महिना दिनको लागि हुनसक्छ।
हजुर।
सो आफूले इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ उसलाई सबै दिने होइन कि बरु आफ्नै मोबाइलबाट यदि गर्नै पर्ने अवस्था आयो भने आफ्नो मोबाइलबाट आफ्नो इन्फर्मेसन हालेर गर्नु होला। जस्तै फर इक्जाम्पल आफूले ल उसले भनिरह्यो म गरिदिन्छु नि त भनेर आफ्नो आइडी कार्डको फोटो उसको मोबाइलबाट खिच्न दियो होइन, आफ्नो ब्याङ्क अकाउन्ट डिटेल्सहरू उसको मोबाइलमा सेयर गर्यो भने चाहिँ रिस्क हुनसक्छ। किन भन्दा आफ्नो इन्फर्मेसन गयो नि, तर ऊ आफ्नो अफिसियल प्रतिनिधि हो र के अरे उसले आफ्नो मोबाइलबाट नभएर ग्राहककै मोबाइलबाट गरेको छ भने चाहिँ त्यो त प्रब्लम भएन नि त, किनभने त आफ्नो इन्फर्मेसन त आफ्नै सेलफोनमा छ नि त।
डाटा त गयो नि। हजुर।
सो त्यो वेमा पनि एउटा आफूले आफूलाई सतर्क बनाउन चाहिँ सकिन्छ है। त्यो चाहिँ सकेसम्म सेयर नगरिकन आफैले गर्दा राम्रो।
दाइले यस कुरा चाहिँ बुझाइदिनु भयो मलाई, मैले बुझेन।
होइन, भन्नु खोजेको जस्तो हामी रेमिटेन्स
कतिजना मान्छे चाहिँ उ छ कि त हजुरलाई हजुरले नोटिस होला नि, ल मेरो यो आइडी, मेरो यो फोन नम्बर ल गरिदेऊ
अब भन्न भन्न मैले ल मेरो मोबाइल ल जेसुकै गर भनिदिन्छु अब भन्न भन्न अब त मैले कतिचोटि गरेछु क्या
हो, होइन, भन्नु खोजेको कि अब कतिजना
हो।
दाइ।
राम्रो हुन्छ होला, त्यो मिसयुज हुँदैन होला, त्यो हुन्छ, मतलब
हो
डेफिनेटली
99% मिसयुज हुँदैन होला, तर कोही अब 1%ले फेरि मिसयुज गरिदिन पनि सक्छ होइन।
हो हो हो।
सक्छ।
मान्छेको भोलि कसले के गर्छ भन्ने त स्योर हुँदैन नि त।
नि
त्यसको लागि चाहिँ आफ्नो प्रोटेक्सनको लागि चाहिँ पहिले नै आफै अवेर भयो भने त्यसले पनि फाइदै गर्छ भन्ने कुरो
म त मोबाइलै दिने क्या, ल गर्दै गर्दै त्यो चाहिँ मैले पनि गर्नु भन अरे।
त्यो कुरा चाहिँ गर्नु भएन। त्यो कुरा गऱ्यो भने चाहिँ हामीले जेनरल त्यो त हो नि, जस्तै ओटिपी कोड दिनको कारणले गर्दाखेरि इस्युज भइरहेछ होइन।
हो।
सो धेरैवटा इस्युजहरू, धेरैवटा माइनर कुराहरू छ जुन चाहिँ हामीले नोटिस नगरिरहेको हुन्छौँ। जस्तै नेपालमा भएको अकाउन्ट नम्बरहरूमा पैसा गयो, स्क्याम भयो भन्ने हुन्छ नि होइन। तर मलाई के समय यति कुरा चाहिँ कन्फिडेन्स छ भन्दाखेरि नेपालमा भएको मान्छेहरूले आफूले एउटा परिचय, राष्ट्रिय परिचय पत्र पायो भने पनि स्टोरीमा अपलोड गर्दै हुन्छ कि होइन।
ल मैले के के न पाएँ भने।
मैले आज पासपोर्ट पाएँ भनेर अपलोड गर्दै हुन्छ क्या, तर उसले यो कुरा नोटिस गरे हुँदैन कि उसको त्यो नागरिकताको फोटो, उसको राष्ट्रिय परिचय पत्रको, लाइसेन्सको, पासपोर्टको फोटो चाहिँ कसैले सेभ गरेर उसको नामबाट सिम कार्डहरू निकालेर आउन सक्छ होइन।
हुन्छ।
त्यो सिम कार्ड निकाल्ने बित्तिकै उनीहरूले जस्तै वालेट सर्भिसहरूमा धेरै स्क्यामिङ भइरहेको हुन्छ, ई सेवा, खल्तीहरू वालेट बनिरहेको हुन्छ हो।
सजिलै भन्छ होइन, सजिलै।
अब त्यही अहिले हामीले भन्यौँ नि, जस्तो सेन्डबीको हामीले या कुनै रेमिटेन्सको पनि हामीले ग्राहकहरू बढाउन कोसिस गरिरहेको हुन्छौँ होइन, मार्केट गरेर हुन्छौँ, जति जतिभन्दा बढी खुलोस् भन्ने भइरहेको हुन्छ नि त।
हो
उनीहरूलाई पनि त्यो वालेटहरूलाई पनि त त्यही हो नि त, ब्याङ्कहरू छँदैछ, उनीहरू छुट्टै सर्भिस अहिले नयाँ खोलिरहेछ, उनीहरूले गरिरहेछ होइन, उनीहरूलाई बढीभन्दा बढी ग्राहक होस् भन्ने छ।
हो, एक्ज्याक्टली।
त्यो भएपछि उसले ठ्याक्कै त्यही हो क्या, अहिले उसले भने थोरै इन्फर्मेसन भयो भने पनि उसले गरिदिने भयो,
फनी पार्ट यस्तो भएको छ यता, नेपालले यहाँबाट स्क्याम भएर पैसा गयो, उतापट्टि पनि स्क्याम, त्यो मान्छे के अरे तपाईँले चाहिँ यसरी अर्काको स्क्याम भएको पैसा तपाईँको खातामा आएछ भनेर ब्याङ्क या कतैबाट त्यो मान्छे पुलिस उसबाट चाहिँ जान्छ रिपोर्ट होइन, ऊ आफै छक्क पर्छ कि मैले खातै खोलेको छैन भनेर कि।
इन्क्वायरी भयो भने थाहा छ
ए अर्कैले खोलिदियो, अर्कैले खायो पैसा।
मेरो ई सेवामा छ र मेरो ई सेवामा वालेट छ र मेरो खल्तीमा वालेट छ र मलाई
हो, त्यो केससम्म
ए
खोलेको छैन, थाहै छैन
भएको छ कि।
है।
त्यो चाहिँ नेपालबाट पनि जनचेतनाको चाहिँ जरुरी छ है।
अब यही टपिकमा रिलेटेड एउटा क्वेसन चाहिँ, अब यो हामीले अब रेमिट अकाउन्टहरू बनाउँदाखेरि त हाम्रो अब एलियन कार्ड, पासपोर्ट त्यो त जान्छ नि त
भन्नु
हो,
कम्पनीसँग हो, त्यो डेटा चाहिँ हाम्रो कतिको सिक्योर हुन्छ दाइ?
एकदम सिक्योर हुन्छ भाइ।
हो,
जस्तै त्यो इन्फर्मेसनहरू आफूहरूले सेन्ड गरेको इन्फर्मेसन छ नि, त्यो मेरो घरमा भएको ल्यापटपमा ओपन हुँदैन कि।
इन्क्रिप्टेड भन्नुहुन्छ।
मेरो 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 अफिसको ल्यापटपमा जस्तै यहाँ दाइको उसमा छ होइन, किन उहाँले यो ल्यापटप बोकेर यहाँ आइरहनु भएको छ, गरिरहनु भएको छ भन्दाखेरि
जुन काम गर्ने हामीले हुन्छ
हजुर
त्यहाँनिर भिपिएनहरू सेटअप हुन्छ। जुन इन्फर्मेसन आफूहरूको हुन्छ त्यो इन्फर्मेसन भएको साइट ओपन हुनको लागि चाहिँ भिपिएन कनेक्टेडै हुनुपर्छ र एक्सेस हुनुपर्छ कि यो ल्यापटपमा चाहिँ युज हुन्छ है भनेर।
हजुर।
सो त्यो इन्फर्मेसन पनि यदि डाउनलोड गरेर अरू कतै सार्नु पऱ्यो भने पनि विदाउट अथोरिटी ट्रान्सफर गर्नु मिल्दैन।
पर्मिसन लिनुपर्छ।
भनेपछि त्यो कारणले गर्दाखेरि रेमिटेन्स कम्पनीहरूमा त्यति साह्रो डराउनु चाहिँ कम्पनीसँग चाहिँ डराउनु पर्दैन है।
जेस कम्पनी रेमिट कम्पनीहरू जेस रेपुटेडेडै हुन्छ नि जे भने होइन?
एकदम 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 त्यसमा चाहिँ ढुक्क
जोसुकै कम्पनीले नै चाहिँ बदमासी गर्ने कुरो हुँदैन होइन।
हजुर हजुर
तर अब कोही मान्छे जस्तो अब मलाई भोलि मैले सोच आएर म चाहिँ होइन अब बिग्रिन्छु नै, खराबै हुन्छ, मैले चाहिँ कुनै स्क्यामै गर्छु भन्न लाग्यो, म पर्सनल्ली लाग्यो भने त्यसको अलग्गै च्याप्टर भयो। त्यो चाहिँ हरेक सेक्टरमा जहाँ पनि जो मान्छे पनि बिग्रियो भने अब डक्टर छ तर उसले होइन अब किडनी बेचेर यसको यो म निकालेर
हजुर।
होइन।
ऊ गर्छु भन्ने सोच्यो भने त ऊ डक्टर भए पनि प्रोफेसनल्ली ऊ डक्टरै भए पनि उसले गलत काम गर्न सक्यो नि त, त्यस्तै हो क्या।
सक्यो।
तर अब त्यो भन्दैमा
अहिले किडनी निकाल्ने भन्दा त्यो कौवा बिरानीको याद आयो
ए ए किडनी निकालिदियो।
हो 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 त्यस्तै के भन्नु खोजेको, अब थाहा नै नदिइकन त्यस्तो इलिगल एक्टिभिटीहरू पनि भइरहेछ नि त, त्यो डक्टरहरूले गरिरहेछ होइन, त्यस्तै कुरो हो।
हजुर
अब रेमिटेन्समा पनि त्यो एज अ फिल्ड होइन, यो चाहिँ उसले भने जस्तो हाम्रो कम्पनी उसले हरेक सेक्युरिटी राखेको हुन्छ, किनभने उसलाई त भोलि कम्पनीमा केही नराम्रो हुन्छ कि भन्ने डर हुन्छ नि त। अब हाम्रो सिइओलाई, हाम्रो म्यानेजमेन्टलाई त, हाम्रो म्यानेजमेन्टले त एउटा युबिन या सुनिल भनेर उनीहरूलाई इम्पोर्टेन्ट भएन नि त होइन।
हो
एज अ कम्पनी उनीहरूले चलाउँछ, उनीहरूलाई त योभन्दा ठुलो कम्पनी बन्नु होला, आइपिओ निकाल्नु होला, सेयर उ गरेर ठुलो कम्पनी बन्नु छ, स्यामसङ हुन्डाई जस्तो बन्नु होला पछि होइन।
हो।
त्यही भएर
कम्प्लायन्समा चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्ट रेमिटेन्स कम्पनीहरूमा काम गरेर हाम्रो उता नै अर्को अरू रेमिटेन्स कम्पनी काम गर्यो, यहाँ नि गर्यो होइन। सो अहिले यहाँनिर चाहिँ हामीलाई चाहिँ एडभान्टेज पोइन्ट के छ भन्दाखेरि हाम्रो चाहिँ कम्प्लायन्स सम्बन्धीको अफिसियल स्टाफै हुनुहुन्छ र लयर पनि हो कि होइन।
हजुर
अघि यहाँनिर सँगै हिँड्नु भएको थियो, उहाँ चाहिँ लयरै हो कि। सो त्यो भइसकेपछि के हुँदो भने फास्ट एक्सन हुँदो रहेछ कि। भनेपछि हाम्रो कोरियाको रुल्स एन्ड रेगुलेसन सम्बन्धी जस्ट कम्प्लायन्सको एउटा सिस्टम छ होइन, त्यो सिस्टममा पनि अझ यसरी अफिसियल स्टाफै भएर लयर हुँदाखेरि चाहिँ अझ फास्ट सर्भिस हुँदो रहेछ कि। त्यो कुरा चाहिँ एउटा राम्रो लागेको छ है मलाई।
ल अनि हाम्रो भेरिफिकेसनको लागि पनि अलिक बढी अलि स्ट्रिक्ट छ अरू रेमिटेन्सहरूभन्दा पनि होइन।
हजुर।
जस्तो हामीले नै अगाडि काम गरेको अरू रेमिटेन्सहरूभन्दा यहाँ आएर हेर्दाखेरि चाहिँ अलिकति बढी उ छ क्या यहाँ चाहिँ भेरिफिकेसनहरूको लागि अलिकति सबै चिज नभएसम्म उनीहरूलाई
ब्याङ्क चेन्ज गर्नु पऱ्यो भने यस्तो सेल्फी हानेर पठाउनुपर्छ कि। अनि कतिजनाहरू चाहिँ ल मेरो यति आफ्नै ब्याङ्कमा चेन्ज गर्दैन तपाईँको सेल्फी पठाउनु पर्ने भन्छ कि, तर त्यो चाहिँ हाम्रो लागि होइन कि, हजुरहरूकै भनौँ न सेफ्टीको लागि हो।
उनीहरूकै सेफ्टीको लागि।
ताकि कसैले मिसयुज नगरोस् होइन भन्ने कुरा हो।
यो रेमिट कम्पनीमा नि कम्पिटिसन त लास्टै आइछ होला नि।
अहिले लगभग लिगली हाम्रो 15-16वटा छ क्यारे रेजिस्टर्ड कम्पनी।
हजुर
नेपाललाई मात्रै फोकस भएको केही कम्पनीहरू पनि छ होइन। सो कम्पिटिसनको मार्केटमा हेर्ने हो भने अहिलेमा सबैभन्दा बढी हाम्रो 8वटा देशको हामी यहाँनिर स्टाफहरू छौँ, मल्टिकल्चरल इन्भाइरोमेन्ट छ।
हजुर
यसमा चाहिँ सबैभन्दा धेरै कम्प्युटर भएको चाहिँ हाम्रो नेपालकै, किन भन्दाखेरि रेमिटेन्स कम्पनी नेपालकै लागि मात्रै भनेर बनेको रेमिटेन्स कम्पनीहरू पनि छ कि, जसले गर्दाखेरि हाम्रो कम्पिटिटर हाई छ।
है।
त्यही भएर त राम्रो छ नि, कम्पिटिसन भएको नि राम्रो हो कि।
राम्रो है, ग्राहकको लागि चाहिँ राम्रै हो।
हाम्रो लागि राम्रो, हाम्रो लागि चाहिँ राम्रो। मोनोपोली भयो भने त रेट नि उनीहरूले तलमाथि गरिदिन
हो हो।
त्यो थियो अझ याद छ नि त, सुरुमा रेमिटेन्स कम्पनी खोल्दाखेरि उनीहरूको ब्रान्चमै गएर गरिदिन पर्थ्यो।
सक्छन् कि के हो सबै।
अहिले कम्पिटिसन भएर कति राम्रो छ, घर घरमा आएर गरिदिन्छ
ल हजुर
होइन, अझ गिफ्ट पनि दिन्छन्।
के अरे
अनि
गिफ्ट सिफ्ट सबै है,
हो नि, हो नि।
सो त्यो कम्पिटिसन भएको राम्रो।
राम्रो त हाम्रो लागि चाहिँ राम्रो।
जस्तो अब हामीले भनिहाल्यो, फर्स्ट ट्रान्जेक्सन हामीले साइन अप गऱ्यो भने 10,000 कोरियन वन, 10,000 कोरियन वन त हामीले फ्रीमै ट्रान्जेक्सन गर्नु मिल्छ सुरुमा होइन, फर्स्ट ट्रान्जेक्सन गर्दाखेरि चाहिँ।
सुरुमै। ए त्यो कसरी हुन्छ अब त्यो ग्राहकलाई अट्र्याक्ट त गर्नै पर्यो होइन त।
अब त्यही ठ्याक्कै याद आयो यो एट्र्याक्ट गर्ने भन्दाखेरि अर्को महिना अब आउने हाम्रो जुनमा चाहिँ दामी प्रमोसन लिएर आउँदैछौँ।
हजुर के छ दाइ त्यसमा?
अब यो डलरसँग एकदम म्याच हुने होइन, एकदम त्यो सधैँ प्यारलमा तलमाथि आइदिइरहने भनेकै अब हाम्रो सुन हो होइन, गोल्ड हो होइन।
सुन, गोल्ड
सो हामीले चाहिँ अर्को महिना चाहिँ हाम्रो ग्राहकहरूको लागि चाहिँ हामीले गोल्ड, सिल्भर र गोल्डको
जुन महिनामा?
जुनमा
पर्सि अब सायद यो आउने बेलासम्म त प्रमोसन पिरियड टाइमै हुन्छ होला। सो त्यो चाहिँ कसरी थोरै इन्फर्मेसन दिइहालेँ। त्यो चाहिँ हाम्रो सबैजना पठाउनेहरू मध्येबाट चाहिँ एकजना लकी ड्रले चाहिँ तपाईँको 1 तोला सुन जित्नुहुन्छ होइन। त्यसपछि सबैभन्दा धेरै पैसा पठाउनेले 5 तोला के अरे चाँदी।
दाइ यो लाइन चाहिँ सुरुबाटै भनिदिनु त, यसलाई म पछि काटेर भिडियोको लास्टतिर नि हाल्छु। सुरुबाटै।
ल अब हाम्रो आउने अर्को महिनामा जुन महिनामा चाहिँ प्रमोसन आउँदैछ, सेन्बी प्रमोसन, सेन्बी कुमारी प्रमोसन, जुनमा चाहिँ तपाईँको सबैभन्दा धेरै पैसा पठाउने एकजनाले चाहिँ भनेको हाइएस्ट भोल्युम पठाउनेले एकजनाले 5 तोला सिल्भर चाँदी, त्यसपछि धेरैचोटि पठाउने 1 2 3 4 5 6 50 चोटि कतिचोटि पठाउनुहुन्छ होइन। सो सबैभन्दा धेरै पठाउनेले पनि एकजनाले चाहिँ 5 तोला चाँदी। त्यस पछाडि सेन्बी खाता तपाईँहरूको छैन भने सेन्बी खाता बनाएर तपाईँले 5000 वन 10,000 वन जति पठाइने हुन्छ त्यसमा चाहिँ लिमिट छैन। तपाईँहरूमध्ये खाता बनाएर पहिलोचोटि ट्रान्सफर गर्ने मध्ये 3जनाले चाहिँ फेरि अर्को 5-5 तोला चाँदी है, अफरै अफर।
चाँदी
र लास्टमा चाहिँ तपाईँहरू पठाएको सबैजनाबाट टोटल भोल्युम गर्दाखेरि 10 लाख वनभन्दा माथि छ भने चाहिँ एकजना लकी विजेताले चाहिँ एकदम फेयर तरिकाले लकी ड्र हुनेछ।
हजुर
तपाईँहरू एकजनाले चाहिँ 1 तोला सुन।
बास सुन पनि रहेछ, चाँदी चाँदी भइरहेको थियो नि त, सुन छैन भन्नै लाग्थ्यो कि दाइ मैले।
होइन, छ छ छ मजाले सुन हामीले, किनभने अझ हामीले यदि योपालि प्रमोसन राम्रो भयो भने हामीले एक्सटेन्ड गर्छौँ
लास्टमा चाहिँ त्यो चाहिँ
हो ठिक छ दाइ। ल सेन्बी तपाईँहरूले अकाउन्ट बनाउनु भएको छैन भने ल सुन चाँदी यहाँ के के छ है, बिहा बिहामा अब यस्तो महँगो छ होइन,
पक्का हो। यस्तो हो कि अर्को अब यस्तो छ नि त, नेपालमा अर्को महिना त झरीको अब पानी पर्ने सिजन पनि आयो नि त होइन।
भर्खा आयो
सो सेन्बीले चाहिँ के भाइब्स बनाउनु खोज्यो भन्दाखेरि चाहिँ
चाँदी
आकाशबाट पानी होइन कि सुन चाँदीको वर्षा भनेर हो कि।
5 तोला चाँदी 1 तोला सुन होइन।
अँ अँ
यो लक्की ड्र चाहिँ दाइ होइन, मैले अरू अरूले पनि के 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 गराइरहेको हुनुहुन्छ नि त, इभेन्टहरू देखिरहेको हुन्छ होइन।
हो हो
अनि यो एलिगेसन पनि छ नि त कम्पनी, यिनीहरूले आफ्नैलाई आफ्नै मान्छेलाई पार्छन् अथवा यिनीहरूकै सर्कललाई मात्रै विनर गराउँछन् भन्ने बेला त्यसको चाहिँ के हो कुरा?
सेटअप मिलायो कि। मलाई त्यही कुरा चाहिँ एउटा के चित्त दुखाइछ भन्दाखेरि नि, त्यो पार्छ कसरी भन्ने कुरा चाहिँ सिक्नु पर्ने छ।
हजुर हजुर
मलाई पनि थाहा छैन त्यो चाहिँ कसरी पार्छ भनेर। अर्को कुरा हाम्रो अस्ति बुलेट बाइकमै हेर्ने हो भने पनि कति 10-10 हजार रुपियाँ 10-10 हजार गरेर पठाउने मान्छेले जित्नु भएको छ कि।
मानन मात्रै।
ए हो
चाहेको भए त सायद त्यो मानौँ त्यो गरेर पठाउनलाई हटाउन सकिन्थ्यो होला नि त होइन। त्यो पनि फेयर इनफ छ।
अच्छा
इभन हामीले स्कुटरमै हेर्ने हो भने पनि उहाँले रेयरली युज गरिरहनु हुँदैछ, उहाँले पनि जित्नु भएको छ होइन। भनेपछि चाहिँ हाम्रो चाहिँ अफिसियल्ली हामीले कसरी गरिरहेको छौँ भन्दाखेरि हामीले ओभरअल सबै कुनै पनि फिल्टरिङ नगरिकन हाम्रो क्याटेगोरी जुन छ त्यो ल्याएर हालिदिएका छौँ। गुगल व्हिलमा तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, गुगल व्हिल भनेर गुगलमा गएर त्यहाँ गएर 10जनाको नाम हाल्नु, साथीभाइको 10जनाको हाल्दाखेरि त्यो सेटिङ गरेर यही मान्छेलाई पार्छु भनेर मिल्छ कि मिल्दैन चेक गर्नु।
हजुर
यदि मिल्दो रहेछ भने सिकाइदिनु हामीलाई पनि, होइन रहेछ भने त्यो हेर त्यो गुगल व्हिल छ कि होइन। 100जनाको मान्छेले हाल्नु हुन्छ, 1000जना मान्छेको जतिजनाको पनि हाल्नु मिल्यो कि। अनि त्यो मध्येबाट घुमाउने हो, जो भाग्यशाली पर्नुभयो पर्नुभयो, त्यसमा त हामीले के नै गर्न सकिन्छ।
ए
अस्ति अझ लास्ट टाइम अस्ति हाम्रो एउटा कुमारीको इभेन्टमा चाहिँ फर्स्ट प्राइज के अरे एकजना पाउनुहुन्छ, हप्तै पछि हाम्रो प्राइज थियो।
हप्तै पछि
अनि एकजना लकी विनर चाहिँ कस्तो परेको भने हामीले नै त्यो सुरुमा फर्स्ट ट्रान्जेक्सन 10,000 मानेर
बनाउँदिनँ भन्ने मान्छे के।
ए
त्यही बनाउँदै भनेको चाहिँ बनाएर हामीले 10,000 कोरियन हामीले नै हालेर पैसा पठाइदिएको फर्स्ट ट्रान्जेक्सन, उहाँलाई नै फेरि प्राइज पनि पऱ्यो।
पछि के भन्नुभयो उहाँले? पछि के भन्नु?
यो फोन गरेर सोधेँ, त्यो एकजना बहिनीले बनाइदिएको थियो सुवनमा, मैले त थाहा छैन भन्दै थियो। अब के भन्ने?
किनभने उहाँलाई त अब हामी त्यति बनाइदिएर अनि पठाइदिएको पैसा हो नि त होइन।
हजुर
अझ एउटा ड्रोन याद छ यार, मैले ड्रोन इभेन्ट पनि राखेको थिएँ होइन।
अनि याद छ।
हजुर। ए अँ
ए अँ
हाम्रो उता खामन्दोतिरको एकजना को साथीलाई पर्या रहेछ।
हजुर, राम्रै ठाउँको लागि परेछ ड्रोन उडाउने त्यो ठाउँ त्यो
हो,
होइन
त।
ठाउँ त राम्रोलाई पऱ्यो तर
प्रब्लम यस्तो भयो, ठाउँ त राम्रो पऱ्यो, हजुरलाई ड्रोन परेको छ, बधाई छ, तपाईँको एड्रेस पठाइदिनु न, के अरे तपाईँलाई यो गिफ्ट पठाइदिनु पऱ्यो भनेर भनेको, त्यो लिनै पर्ने हो र भन्छ।
प्रभु आप कहाँ थे?
हामीले लगभग 1-1.5 महिना फलोअप गऱ्यो होला क्या।
डिजेआईको हो नि त ड्रोन हो नि त त्यतिखेर, कसम उहाँले लगभग एक महिना जति नै
बालै छैन उसलाई।
उहाँ
उहाँले नदिए, एड्रेसहरू डिटेल्सहरू नदिएपछि
नदिने
हजुर
एकचोटि चाहिँ फाइनल गरौँ कल, यति गर्दा नि उहाँले अब नाइ भन्नुभयो भने चाहिँ बरु यसलाई फेरि लकी ड्रमा अरूलाई नै दिउँ भनेर भने कि।
हजुर हजुर।
भन्नेसम्म पुगेका हामी क्या, त्यस्तो फलोअप गर्दाखेरि उहाँले सकेसम्म
साँच्ची हो कि
उहाँले स्क्याम हो त्यस्तो वाला सोच्नु भएको छ कि?
उहाँलाई त्यो कस्तो भन्दाखेरि सायद उहाँलाई ड्रोनको इन्ट्रेस्ट नभए हो या त उहाँ आफ्नो आफ्नो लाइफमा आफ्नै तरिकाले बिजी हुनुभयो हो होइन।
उहाँलाई कस्तो
जस्तै अब आफू एक्टिभ छ, धेरैजना आजकल एसएनएसमा एक्टिभ हुनुहुन्छ, ड्रोन भन्ने चिज त क्यामेरा ड्रोन
ए ख्यानी खेलाउन काम छैन यो भन्नेवाला नि भयो कि।
त्यो पनि भन्ने भयो कि क्या।
त्यो हिसाबले नै हुनसक्छ कि।
मलाई त्यसको त्यति इम्पोर्टेन्ट फिल नभएर हो क्या।
भनेको त्यति जेन्युन कस्टमरहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ अब त्यो कुनै एक्सपेक्टेसन बिनै नै गरेको चाहिँ देखियो।
हजुर। तर यस्तो गर्नुपर्ने क्या दाइ, ड्रोन उडाएरै पठाइदिनु पर्ने कि
कसम।
यहीँबाट हाम्रो यो बलुन उडास त होइन, त्यो त्यस्तो नि भएको छ यार, साँच्चीकै हो है।
ल तपाईँ आउनु हो न, हामीले पठाइदियो
ए हो,
हो।
हो अब थग लाइफ कोरियाले पनि अब एकचोटि कोलाबोरेसन गर्नुपर्छ कि।
त्यो हिसाबले।
कोलाबोरेसन गर्ने त हाम्रो त मेरो साउ पछिको साउ त तपाईँ हो नि। थगलाइफ कोरियामा जस पहिला हाम्रो एउटा एकेएम मोबाइल हुनुहुन्छ होइन, उहाँ हो सबसे फर्स्टमा हामीलाई जस यसरी ल यसरी गरौँ भनेर गर्ने।
हो हो हो
त्यस पछाडि ए सेनबी त हो, लगभग 2 वर्ष हुन लागिसक्यो। अगाडि बढ्दै जानुपर्छ दाइ, राम्रो गर्दै जानुपर्छ।
थगलाई भाइलाई एकदम दामी छ हाम्रो अब चिलपिलदेखि लिएर होइन, हाम्रो नेपालमा त्यत्रो फेमस सेलिब्रिटीहरूदेखि लिएर सबैजनाले चाहिँ हाम्रो थग लाइफ कोरिया छ नि भनेर चाहिँ अब एउटा भनौँ न हरेक प्रोग्रामहरूमा उ गरिरहनु भएको छ होइन।
हजुर
त्यसमा अझ सेनबी हामी देखिन पाउनु त्यो पनि राम्रो कुरा हो। अब एडिसनल थग लाइफ अझ बवाल हुन बाँकी नै छ नि है।
ठिक छ दाइ, गर्दै जाने दाइ। अब यो सबै अनप्लान्ड हो क्या दाइ, मैले यो गर्छु त्यस्तो भनेर केही सोचेकै थिइनँ, गर्दै गर्दै गएको। अब अलिअलि मान्छेहरूले चिन्नुहुन्छ, अब थग लाइफ कोरिया भनेर चिनिएको छ दाइ अलिअलि।
राम्रो छ,
ठिकै छ दाइ भनौँ अहिलेसम्म।
अर्ग्यानिक भने अर्ग्यानिकै हुन्छ।
केही होइन, स्क्रिप्टेड केही होइन दाइ। म त यसरी
अहिले पनि त्यही त, अब यहाँ भेट्न आउँछु एकछिन भने ढोका अगाडि छु दाइ भने बस्यो, अब यहीँ बसेर क्यामेरा झिकेर दाइ सुट हानिदिउँ भनिदियो हो।
त्यही त, त्यो केही।
यहाँ तल आएको दाइ होइन, बिल्डिङ यस्तो खतरा छ, यहाँ छिर्ने हो, हामीलाई छिर्न दिन्छ जस्तो भइरहेको। अब मलाई के हेड क्वार्टर भन्ने के हेड क्वार्टर।
होइन होइन मजाले सबै।
अनि त्यहाँबाट यसरी आएँ, फेरि त्यहाँ नि त्यो ट्रेनभित्र छिर्ने जस्तो हुँदो रहेछ के, यहाँ तल रहेछ।
ए
यो हाम्रो कार्ड सेन्सर हाल्नुपर्छ।
यस्तो हान्नु पर्दैन। अब म त्यहीँ सोधिदिएँ त्यो दिदीलाई, यहाँ माथि जानु पऱ्यो कता त भनेर, त्यहाँ त यता त बाबु जाऊ माथि भनेर यहाँनिर आएको, त्यहाँ बटन उठाउने भित्रपट्टि रहेछ, यहाँ अब यतापट्टि होला भनेर यहाँ हानिदिएको, भित्र रहेछ कि।
बाहिर बाहिर नि यो कार्ड टच गराएपछि अनि बल्ल ढोका ओपन हुन्छ नि त।
सबैको टच।
जस यो अफिस चाहिँ ग्रान्डै रहेछ है।
ठिक छ। जो साउथ कोरियामा बिजनेसमा जस्तै कुन लोकेसनमा छले म्याटर गर्दो रहेछ कि, जस्तै योभन्दा अगाडि हाम्रो कोएक्सको छेउमा गाङ्नाम नजिक थियो, त्यहाँबाट हामी यता मुभ भयौँ होइन।
हजुर हजुर
सो मैले त्यसपछि किन यता मुभ गरेको भनेर त्यो बुझ्दाखेरि चाहिँ जस हाम्रो सिनियरहरूले भनेको अनुसार चाहिँ साउथ कोरियामा यदि आफ्नो बिजनेस चाहिँ गाङ्नाम एरिया र स्पेसल्ली भनौँ न योइदोमा छ भने चाहिँ त्यसको एउटा ब्रान्ड भ्यालु लेभल चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ कि।
हजुर हजुर।
सो हाम्रो नेपालमा चाहिँ कहाँ भन्ने हो, दरबारमार्ग एरिया होइन, त्यतातिर छ भन्यो भने त्यो अफिसको एउटा त्यो भ्यालु लेभलै छुट्टै हुन्छ नि होइन, ठमेलमा त्यतापट्टि भन्दाखेरि।
हेलो, म यताबाट ट्याक्क ट्रेनबाट यहाँबाट स्टेसनबाट निस्केर यता चाहिँ यो हो नि कोरिया त बल्ल कहाँ त्यो थोङदेमुन कोरिया हो जस्तो भइरहेको क्या। बिल्डिङहरू पनि खतरा खतरा होइन।
यहाँ लगभग लगभग ठुलो कम्पनीहरू सबै
अब यहाँ अगाडि टक्क ग्रिनरी।
हाम्रो अघि देखिँदैन त्यहाँनिर अगाडि योभन्दा उतापट्टि आइएफसी बिल्डिङ भयो,
नै छ
हजुर।
आइएफसीको उतापट्टि टेस्लाको हो। अनि जस यो एरिया जस भनौँ न राम्रै छ
टेस्लाको फ्याक्ट्री नै हो कि सेल्स गर्नु मात्रै हो?
मेन बिल्डिङ।
साइबर ट्रक नि आएको छ त यहाँ।
त्यहाँ होला। मैले अहिलेसम्म यहाँ चाहिँ दुइटा जति चाहिँ देखेँ है, दुइटादेखि चाहिँ कुदाएको देखेँ मैले।
बाहिर चाहिँ छैन।
ल अब भ्याइदिउँ क्या दाइ त्यसो भए।
भ्याइदिउँ लास्टमा, भ्याइदिउँ भन्दा
अब एउटा कुरा चाहिँ म लास्टमा के भन्न चाहन्छु भने अब यत्रो छ कम्पिटिसन, सेन्डबी नै किन?
ओके।
सेन्डबी नै किन भन्दाखेरि अब म त एज अ मार्केटिङ म त हरेक सिटीमा गएर भनिरहेको हुन्छु।
हजुर हजुर
अब तपाईँहरूले फोन गरे बेलामा सेवा सुविधाको बारेमा मेन इम्पोर्टेन्ट कुरा भने चाहिँ सर्भिस हो कि होइन, कस्टमर सर्भिस नै हो कि इम्पोर्टेन्ट पार्ट भनेको।
हजुर हजुर
आफूलाई परेको बेलामा र आफूले दुःख गरेर कमाएको पैसा चाहिँ सेफ तरिकाले नेपाल जान्छ कि जाँदैन भन्ने मेन इम्पोर्टेन्ट कुरा हो।
हजुर
जुन पार्टमा मार्केटिङ मैले गरिरहेको छु भने कस्टमर सर्भिसमा चाहिँ हाम्रो दाइ र सबिन र हाम्रो टिमले सपोर्ट गरिरहनु भएको छ। दाइले नै के भनिदिनु भयो हजुर हाम्रो?
हजुर।
ए अब अहिले सेन्डबीको भन्दाखेरि चाहिँ सबभन्दा अहिले यो माहौलै पनि अलि स्क्यामहरू बढी भइरहेको होइन। रेमिटेन्स कम्पनी भन्ने बित्तिकै अहिले कतिजनाले चाहिँ होइन रेमिटेन्स कम्पनीको हो भन्ने बित्तिकै होइन, अनि तपाईँकोमा चाहिँ स्क्याम छ कि छैन भनेर पहिले सोध्ने स्थिति हो, नजरै त्यसो भएको छ क्या।
त्यो एक दुईटाले गर्दाखेरि फेरि सबैको रेपुटेसन त्यो हेर्ने नजर यस्तो फरक हुन्छ।
तर अब तपाईँले त्यो ग्राफ हेर्नुभयो भने होइन, प्रायः कुन कुन रेमिटेन्सको चाहिँ बढी नाम आउँछ, कुन कुनको चाहिँ प्रायः आएकै छैन होइन पछिल्लो 2-3 वर्षमा भनेर त्यो हेर्नुभयो
हजुर हजुर
हो
भने पनि त्यसले धेरै कुरा क्लियर हुन्छ होइन।
राइट,
अनि अब त्यसैको सेरोफेरोमा रहेर चाहिँ भन्न खोजेको, अब हाम्रो कसैले नयाँ बनाएर हाम्रो ट्रान्जेक्सन गर्नुहुन्छ भने हाम्रो चाहिँ सिधै एकैचोटि जाँदैन होइन। हामीले एकचोटि पहिले त्यो हल्ट हुन्छ, अनि त्यसपछि हामीले उहाँलाई एकचोटि फेरि कल गर्छौँ, कल गरेर कन्फर्म गर्छौँ कि तपाईँले फलाना मान्छेलाई पैसा पठाउनु भएको हो भनेर सोध्छौँ, अनि हो भनेर भन्नुभयो भने अनि त्यसपछि बल्ल हामी रिलिज गरिदिन्छौँ, ट्रान्जेक्सन डिपोजिट हुन्छ होइन।
हजुर।
त्यसमा 2-4 मिनट 5 मिनट अरू रेमिटेन्सभन्दा हाम्रो ढिलो पनि हुनसक्छ होइन 5 मिनटको लागि। तर त्यसले गर्दाखेरि के भयो भने हाम्रो त्यो ट्रान्जेक्सन चाहिँ सेक्योर्ड भयो कि होइन। कुनै पनि अब मान्छेको स्क्याम भएर पनि आयो ट्रान्जेक्सन भने त्यो एकछिनलाई हल्ट हुन्छ, हामीले उहाँलाई सोद्धाखेरि मैले त गरेकै छैन या अरू कसैले गरिदियो होइन मेरो भन्ने हामीलाई थाहा हुन्छ। त्यो भएपछि तुरन्त हामीले त्यसरी गर्छौँ। अब लास्ट हामीले लगभग लगभग यो 2 वर्ष जस्तो होइन, 1.5-2 वर्ष भयो यो भएकोमा हामीले 14-15वटा ट्रान्जेक्सन चाहिँ त्यस्तो आएको, अड्केको र हामीले फर्काएको केसहरू छ क्या हामीसँग अहिले होइन।
1.5 वर्ष त्यहीँ।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब हुनसक्छ अरू रेमिटेन्स कम्पनीहरूले पनि गरिरहनु भएको होला होइन।
ए
अनि अब त्यो स्क्यामरलाई पनि के हुन्छ भने अब यो पठाउँदाखेरि अब चौथोचोटि पठाइसक्यो पैसा जाँदैन भन्ने भइसकेपछि अब उसले यता ट्राई नै गर्दैन क्या होइन।
फन्नी पार्ट मलाई पनि त्यही लागिरहेको छ।
किनभने अब उसको त ऊ पनि त मेहनत गरिरहेछ नि त, चोरी गर्नलाई पनि त मेहनत त लाग्छ।
गर्नु
उसले पनि कतिलाई ट्र्यापमा पार्न पऱ्यो
औ
हो हो,
होइन, उसलाई च्याट गर्नु पऱ्यो, यो दिनुहोस् ऊ दिनुहोस् भन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन।
पऱ्यो।
त्यत्रो मेहनत गरेर लास्टमा पैसै आफ्नो खातामा आएन भने त उसको पनि त पर आवर हामीले पाएको छ त उसको पनि कष्ट छ होइन। अनि हो
हजुरलाई याद छ है, हामी यहाँनिर उ गर्दाखेरि सुरुमा त्यो स्क्यामिङ सुरु हुन खोज्दाखेरि मेन स्क्यामिङ नेपालमा के नेपालीहरूको लागि धेरै भइरहेको भनेको फेसबुक फेक फेसबुक पेजबाट हो नि त।
हजुर हजुर।
हाम्रो के भयो भन्दाखेरि सेन्डबीको पनि फेक फेसबुक पेज थियो कि, अनि हामीले चाहिँ त्यो एभ्री डे आएर चाहिँ स्टिल पनि मैले चाहिँ के गर्छु भन्दाखेरि आएर सेन्डबीको नेपाल लेखेर चाहिँ कुनै फेक फेसबुक पेज या अकाउन्ट छ कि छैन डबल चेक गरिरहन्छु कि। अहिले हामीले पछिल्लो समयमा हेऱ्यो एउटा पनि छैन कि, किन भन्दा स्क्यामरले अब चाहिँ बुझिसकेछ कि स्क्याम गर्नको लागि सबै इन्फर्मेसन लियो, लास्टमा गएर नयाँ मान्छेलाई पठाउने हो उसले, रेगुलर मान्छेलाई त पठाउँदैन।
पठाउँदैन
अनि नयाँ मान्छेलाई पठाउँदाखेरि यहाँबाट फोन गरेर तपाईँले पठायो किन भनेर कन्फर्मेसन गर्दाखेरि त त्यो होइन भनिदिन्छ, भनिसकेपछि उसले अब यहाँ स्क्यामै गरिदिनु छोड्यो कि होइन।
होइन। यो चाहिँ एकदम स्ट्रङ पोइन्ट लाग्यो मलाई यहाँ।
हो। त्यो भइसकेपछि अनि मैले त्यो भनेँ नि त, अब उसलाई चाहिँ गाह्रो भयो यताबाट गर्नलाई। अनि अर्को रेमिटेन्समा गर्दाखेरि त्यहाँ त्यो प्रोटेक्सन छैन भने फुत्तै जान्छ पैसा, उता स्क्यामरकोमा गइसक्छ पैसा होइन।
हो
त्यो भए त उसलाई त्यो सजिलो भयो नि त, त्यो रेमिटेन्स कम्पनी युज गर्न सजिलो भयो नि त। त्यही भएर पर्टिकुलरली अहिले
सही सही।
ल केटा आज थग लाइफ कोरियामै ठ्याक्कै टाइमको बेलामा नै
धेरै चाहिँ एउटैतिर जाने पनि हुन्छ।
हजुर
हाम्रो सिओ सर पनि त्यहाँ आउनु भएको रहेछ।
हजुर।
ए पछिकोमा सिओ सरलाई एकचोटि यहाँ आउनु भन्छ है त केटाको उसमा पोडकास्टमा है त होइन।
ए हुन्छ दाइ, बोलाउन बोल्ने चाहिँ के हो म थाहा छैन। यसो
हाम्रो सेन्डबीको सिओ कस्तो कुल हुन्छ भनेर देखाउन है।
सी हो। ए हुन्छ।
सिओ।
सो हेलो एभ्री वान, अब हजुरहरूलाई चाहिँ Alex I talk in Nepalese first. So हामीसँग चाहिँ हाम्रो यहाँ अब भाइसँग अहिले लाइभ गरिरहेकै बेलामा चाहिँ ठ्याक्क हाम्रो सिइओ पनि आउनुभएको छ। सो हाम्रो चाहिँ सेन्डबीको तपाईँहरूले हामीलाई as a like Nepali representative भनेर मलाई देख्नु भएको छ, हाम्रो सिएस टिमलाई देख्नु भएको छ, तर एज अ लाइक सिइओ चाहिँ को हुनुहुन्छ भने जस्तो लागिरह्यो होला। सो हाम्रो सिइओ यहाँ हुनुहुन्छ। सो हाम्रो can you just say hi to our all the Nepalese customers?
Hi, hello. Well, thank you for having me.
Yeah, so it is really like pleasure to have you in this frame.
Yeah.
And he's our Admin of this Thug Life Korea, who is very famous right now, really like hot trending right now.
Yeah.
So
Thank you for choosing Thug Life Korea to promote advertising there.
Thank you for coming today.
Thank you. Thank you so much. It's my pleasure.
yeah.
My pleasure, my honor. Just let us know that if you need anything for like supporting in any ways, that we will try to find all the aspects of helping, supporting.
Yeah. So yeah, thank you so much. So his page is like really good, going good. Even Nepal, all the celebrities, they are well known about his page. And right now it's been almost 1.5 year that in his every post, our Senbi is the one logo is like moving here and there. So today he's finally at our office, and it's a really good time that you are also in the same frame.
Nice.
Yes.
Thanks so much for joining.
Thank you.
हाम्रो सिइओको चाहिँ सबैभन्दा मलाई राम्रो पार्ट चाहिँ के लाग्छ भन्दाखेरि नि एकदम चिल हुन्छ कि।
एकदम
Chill.
आफूले एउटा कुरा नोटिस गरेँ, कसैलाई एउटा एकदम प्रेसराइज गराएर गऱ्यो भने नि त्यो कामको डिफ्रेन्ट रिजल्ट आउँदो रहेछ कि। हो, रिजल्ट केही आउँछ तर त्यो ह्याप्पिनेसवाला रिजल्ट आउँदैन रहेछ कि। तर जब तिमीलाई चाहिँ एउटा खुल्ला रूपले चाहिँ तिमी आफ्नो तरिकाले आफ्नो मार्केट, नेपाल मार्केट त तिमीहरूले बुझेको छौ नि त, तिमीहरूले तिमीहरूको मान्छेलाई कसरी गर्दाखेरि राम्रो हुन्छ त्यो तरिकाले गर भन्ने जब त्यो एउटा फ्रिडम दिन्छ नि, त्यसको रिजल्ट नै फरक हुँदो रहेछ कि। त्यो चाहिँ
काम गर्नलाई सजिलो होइन।
सही।
सो हाम्रो यङ पनि भएर पनि होला, प्लस उसँग एउटा पहिलाको एक्सपिरियन्सहरू पनि त्यो एउटा हुन्छ नि, प्रेसराइज भएर अन्डर प्रेसराइज भएर काम गर्दाखेरि कस्तो हुन्छ भनेर ऊ आफैले फिल गरे हो कि। 2018मा हो क्या अरे होइन, अलमोस्ट लाइक सेन्बी चाहिँ ब्रोक भइसकेको थियो कि। सो त्यो बेला उसले रियलाइज गरेको छ कि कस्तो हुँदो रहेछ यो सिचुएसन भन्ने चिज, ओभर प्रेसराइज कसैलाई गरायो भने भनेर भनिसकेपछि उसले वर्किङ इन्भाइरोमेन्ट यति राम्रो बनाइदिएको छ कि अहिले लाइक आफूलाई केही प्रेसर भयो भने हामी काउन्सिलिङको लागि पनि टिम छ कि होइन। सो समहाउ त्यो पोइन्ट अफ भ्यूमा चाहिँ राम्रो छ है।
जस्तो कि
सही होइन? भनेपछि उहाँले सबै के अरे ट्याक्क म्यानेज स्यानेज गर्ने सबै उहाँकै हातमा।
अहिले
लाइक फाइनल डिसिजन एप्रुभल
लाने हामीहरू भयो होइन, तर अप्रुभलको लागि चाहिँ
ल अब सकाइदिने कि के हो? अझै केही छ दाइ अब अन्तिममा भन्ने केही छ तपाईँहरूको भने हाम्रो सेन्बी अडियन्सहरूको लागि?
सकाइदिउँ यार। दाइले के भन्दैछ नि म भन्छु त्यही।
होइन, मैले भन्ने त्यही भनिहालेँ होइन। सेन्बीको एउटा राम्रो अघिको मैले स्क्यामको कुराहरू, किनभने अहिले सबभन्दा हट चिजै त्यही छ होइन, मान्छेलाई डरै त्यही छ। अरू कुरा भन्ने कुरा भन्दा रेट होइन, यो ऊ भन्ने कुराहरू सब म्यानेज गर्न सकिन्छ, तर स्क्यामै भएर पैसै पहिले अरूले झ्याम पारिदियो भने होइन, त्यो 2-4 हजार 5 हजारको इम्पोर्टेन्स रहँदैन होइन। त्यही भएर अब हजुरहरूले कुनै पनि रेमिटेन्स चुज गर्दाखेरि चाहिँ होइन, हाम्रै चुज गर्नु भन्दैन म, जता पनि चुज गर्दा पनि सेक्युरिटी एउटा होइन, सेक्युर छ कि छैन, अहिले कसो कहाँ के भइरहेछ त्यो पनि अलिकति विचार गरेर तपाईँहरूले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। मेरो एउटा थट चाहिँ त्यो हो।
अब मैले नि कन्क्लुजन पार्टमा भन्नुपर्दाखेरि एज अ लाइक मार्केटिङ हामीले गर्न पर्ने, तपाईँहरूले इन्भिटेसन कुनै ठाउँमा हाम्रो टिमहरू छ र हाम्रो प्रमोट गर्नको लागि हेल्प गरिदिनुहोस् भन्नुभयो भने डेफिनेटली सेन्बी हामी सधैँ नेपाली मार्केटहरूमा सपोर्ट गर्नको लागि तयार छौँ। जस हजुरहरूसँग हामी चाहिँ एउटा कल एउटा म्यासेजको मात्रै दूरी हो, हजुरले म्यासेज या कल गर्नुभयो भने हामीले सकेको हामीले गर्न सक्ने कुराहरू गर्नेछौँ। दोस्रो कुरा सेन्बी रेमिटेन्समा हामी एउटा टिम, हामी एउटा नेपाली कम्युनिटीलाई कुन रूपले हेरिरहेको छौँ र कसरी चाहिँ हामीले ग्राहकहरूको लागि चाहिँ हेरिरहेको छौँ भन्नुहुन्छ भने नेपाली कम्युनिटीमा हुन सक्ने डोनेसन होस्, च्यारिटी प्रोग्राम होस्, कुनै पनि जस्तै कुनै एउटा च्यारिटी एउटा राम्रो प्रोग्राम छ भने, डोनेसन प्रोग्राम छ भने पर व्यक्तिबाट चाहिँ तपाईँको नेपाली 100 रुपियाँ या त तपाईँको कतिसम्म सकिन्छ, 500सम्म छ होइन भने प्रत्येक व्यक्तिले पर ट्रान्जेक्सन गर्न सकिन्छ भने राम्रो प्रोजेक्टको लागि छ भने सेन्बीको ढोका हजुरहरूको लागि सधैँ खुला छ होइन। त्यस पछाडि अरू पनि नेपाल कम्युनिटीको लागि गर्न सक्ने हामीले कन्ट्रिब्युसन गर्न सक्ने छ भने त्यो ढोका खुल्ला छ। एडिसनल कस्टमर सर्भिसको पार्टमा जुन स्क्यामिङहरूको कुराहरू छ होला, सेन्बीबाट गर्दाखेरि तपाईँहरूको पैसा कहिलेकाहीँ आधी घन्टा एक घन्टा ढिला होला, तर यति कुरा चाहिँ हामी के खुसी भएर चाहिँ सबैजनाको अगाडि भन्न सकिरहेछौँ भन्दाखेरि 5-10 मिनट आधी घन्टा तपाईँको ढिला भएर सायद त्यति धेरै असर नपर्ला जति कि तपाईँहरूले दक्षिण कोरियामा आएर दुःख गरेर कमाएको पैसा स्क्यामिङ भएर एक्कासी कुनै थाहा नै नभएको मान्छेले लिएर जाँदाखेरि त्यो जसरी हामीले अहिले 15जनालाई बचाउन सक्यौँ जुन पहिलो ट्रान्जेक्सन कन्फर्म गरेर, त्यो कुरामा नै हामी धेरै खुसी भइरहेको छौँ कि ताकि 1000जनामा हामीले सेवा दिएर एकजना मात्रै भिक्टिम हुनुभयो भने त्यो पनि हाम्रो लागि एकदम नराम्रो कुरा हो नि त होइन।
हो।
सो त्यो कुरालाई चाहिँ हामीले नत्र भए हामीले पनि मिनटको भित्रमै डिपोजिट भएर कम्प्लायन्स नराखिकन डाइरेक्ट तपाईँहरूको डिपोजिट हुन्छ है भन्न सक्थ्यौँ होला। किनभने त्यही रोक्नको कारणले गर्दाखेरि हाम्रो टिमलाई गाह्रो भइरहेछ, कामको लोड त्यसै छ, त्यही माथि झन् थपिएको छ होइन। सो त्यति भए पनि जस हामीले आफ्नो सकेको गरेका छौँ। र Thug Life Korea, thank you so much यार, त्यो यति सपोर्ट गरेको छ होइन, होइन
ल यो त सपोर्ट त दाइ, त अब यस्तो इभेन्टहरू यताउता भयो भने नि दाइ अब यस्तो छ भाइ भनेर मलाई खबर गर्नु होइन, टक्क अब पोसिबल भयो भने यहीँ आएर यसरी नै सुट हानौँला दाजुभाइ, बसेर गफ हानौँला, के छ र।
डेफिनेट।
ठिक छ दाइ।
अर्को महिना एक तोला सुन जित्नु होला, आफ्नो प्यारो मान्छेलाई दिनुपर्छ।
5 तोला 5 तोला चाँदिन्छ फेरि त्यहाँ सुन्नु।
5 तोला चाँदी छुट्टै छ। अनि त्यसपछि अरू के के छ कि
त्यो हुन्डी सुन्डी त सोच्नै हुन्न फेरि, हुन्डी सुन्डी अनि त नर्क गइन्छ।
त्यसको बारेमा छुट्टै हामी एम्बेसीलाई लिएर पछि पनि अपडेट गरौँला कि त्यो हुन्डी युज गर्दाखेरिको कतिवटा इन्फर्मेसनहरू चाहिँ हामीलाई थाहा हुन्छ होइन। जस्तै नर्मल हामीसँग भएको के अरे प्रब्लमै थाहा हुन्छ नि त, तर एम्बेसीसँग कोलाबोरेसन गरिसकेपछि मिटिङ भइसकेपछि थाहा हुँदो रहेछ क्या, जुन कुरा समाजमा देखाएको हुँदैन तर रियालिटीमा चाहिँ धेरै ठुलो असरहरू परिरहेको छ कि हुन्डी प्रयोग गर्दाखेरि होइन।
अब त्यही त नि, अब यसो एक दुई मान माथि गयो भने रेट मान्छेहरू केटाहरूले हुन्डी गरिदिने मान्छेहरू त्यो छन् के, अझै पनि टन्नै छन् के दाइ।
हुनुहुन्छ।
त्यसलाई बुझाउन नै गाह्रो छ यार। त्यो म अहिले त त्यसको लागि छुट्टै पोडकास्ट बसाउँछु होइन।
यहाँ त बसेर कुरा पाप लाउँछ, यहाँ उयो हेडक्वार्टरमा बसेर हुन्डीको त कुरा नि गर्नु न ल।
अब आजलाई यति नै गर्नुपर्छ होला यार।